छिनछिनमा बत्ती जाने समस्या समाधान गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका कार्यकारीहरूलाई तत्काल समस्या समाधान गर्न निर्देशन दिनुभएको छ। विद्युत प्राधिकरणका मातहतको विद्युत भार प्रेषण केन्द्रको अनुगमन गरी मन्त्री घिसिङले छिनछिनमा बत्ती जाने गुनासो तत्काल सम्बोधनलाई उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको हो। देशको विभिन्न ठाउँबाट छिनछिनमा बत्ती जाने गरेको गुनासो बढेपछि मन्त्री घिसिङ सोमबार साँझ काठमाडौँको सुइचटार स्थित भार प्रेषण केन्द्रको अनुगमनमा पुग्नु भएको थियो। अनुगमनको क्रममा मन्त्री घिसिङले देशभरको विद्युत उत्पादन, प्रसारण र वितरण प्रणालीको अवस्था, ग्रिड सञ्चालन, विद्युत माग तथा आपूर्ति व्यवस्थापन, निर्यात बाढी पहिरोबाट क्षति भएका विद्युत आयोजना लगायतका विषयमा जानकारी लिनुभएको थियो। प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहनुभएका मन्त्री घिसिङले विद्युत प्रणालीलाई अझ भरपर्दो, गुणस्तरीय, सुरक्षा र आधुनिक बनाउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा लिनुपर्ने आवश्यक नीतिगत एवं प्रविधि सुधारका विषयमा छलफल गरी आवश्यक निर्देशन समेत दिएको उहाँको सचिवालयले जनाएको छ।